क्षीरोदन्वत्प्रदेशे शुचिमणिविलसत् सैकतैर्मौक्तिकानां मालाक्लृप्तासनस्थस्फटिकमणिनिभैर्मौक्तिकैर्मण्डिताङ्गः शुभ्रैरभ्रैरदभ्रैरुपरि विरचितैः मुक्तपीयूषवर्षैः आनन्दीनः पुनीयादरिनलिनगदा शङ्खपाणिर्मुकुन्दः। भूपादौ यस्य नाभिर्व्यदसुरनिलश्चन्द्रसूर्यौ च नेत्रे कर्णावासा शिरोद्यौर्मुखमपि दहनो यस्य वास्तेयमब्धिः। अस्त अन्तस्थां यस्य विश्वं सुरनरखगो भोगिगन्धर्वदैत्यैः चित्रं रं रम्यते तं त्रिभुवनवपुषं विष्णुमीशं नमामि। श्रीहरि, आज पौष शुक्ल पक्षको एकादशी कहिन्छ। यो एकादशी दिव्य रहेको छ। सबैभन्दा सुरुमा त युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ भगवान कृष्णको सामुन्ने। युधिष्ठिर महाराजले भन्नुहुन्छ, प्रभु यो एकादशीको बारेमा मलाई वर्णन गरिदिनुहोस्। यो मार्ग शुक्ल पक्षको यो एकादशीको नाम के हो र यो एकादशीको व्रत लिनाले के पुण्य मिल्छ, सारा कुरा मलाई बताइदिनुहोस् भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ। तत्पश्चात भगवान कृष्णले भन्नुहुन्छ, त्यसो भए सुन राजन, तिमी ध्यान चित्त भएर सुन, तिमीलाई म यो एकादशीको बारेमा सारा कुरा बताउनेछु। यो एकादशीको नामै के त भन्दा माेक्षदा एकादशी। हेर, सिधै जो नरकमा, जसका चाहिँ आम पितृहरू नरकमा डुबेका छन्, नरकमा परेका छन्, पापाचरणमा लागेका मनुष्यहरूको कल्याण गर्ने अनि मोक्ष दिलाउने काम यो एकादशीले गर्छ। जसले यो एकादशीको व्रत लिन्छ भने उसका पितृहरू पनि तरेर जानेछन्, सारा पापाचरणमा लागेका मनुष्यहरू पनि उद्धार भएर जानेछन्, सबैको कल्याण हुन्छ। यो जसले चाहिँ यो एकादशीको व्रत लिन्छ भने। भगवान कृष्णले भन्नुहुन्छ, हेर युधिष्ठिर, एउटा सानो कथा रहेको छ, तिमीलाई म कथाको माध्यमद्वारा तिमीलाई एउटा पौराणिक कथा रहेको छ, त्यो कुरा कथा तिमीलाई म सुनाउँछु, ध्यान चित्त भएर सुन। हेर, एउटा कुनै नगरमा वैखानस नाम गरेका राजा थिए। ती राजा कस्ता थिए भन्छौ भने एकदम धर्मवादी, शक्तिशाली पनि थिए र धर्मवादी पनि थिए। उनको राज्यमा उनले आफ्ना प्रजाहरूलाई आफ्नै छोरा जस्तो समान गरेर प्रजाहरूलाई माया गर्थे। प्रजाहरूलाई माया गर्ने, आफ्नै आमा बुबा जस्तो सम्झेर अनि आफ्नै छोराछोरी जस्तो सम्झेर सारा प्रजाहरूलाई माया गर्थे। आफ्नो राज्यमा के छैन, प्रजाहरूले दुःख त पाइरहेका छैनन्। बिचरा त्यस्ता धर्मात्मा राजा थिए कि सबैको इच्छा बुझ्दिन्थे, त्यस्ता राजा थिए। त्यो दिव्य नगर रहेको थियो, त्यो राज्य दिव्य थियो। वरिपरि त्यहाँ धेरै जात जातिका मान्छेहरू बस्थे, गुरुहरू बस्नुहुन्थ्यो, ऋषि महर्षिहरूको पनि आश्रम थियो त्यही राज्यभित्र। त्यहाँ कुनै जात जातिको भेदभाव हुँदैन थियो। यो यस्तो जाति, यो यस्तो जाति, कुनै भेदभाव हुँदैन थियो। सबै एक दृष्टिले र एक समानले बस्थे त्यो राज्यमा। ती राजाले सबैतिर हेरचाह गरेका थिए, एक दृष्टिले सबैलाई राखेका थिए। त्यस्तो दिव्य राज्य थियो। समय बित्दै गयो। एक दिन के भयो त भन्दा यी राजा सुतेका थिए, राति सपना नराम्रो देखेछन्। सपना नराम्रो देखेछन्, रातभरि सपना देखे साह्रै नराम्रो। जसै भोलिपल्ट उठे, अब उता डराउन लागे, आत्तिन लागे। धेरै नराम्रो सपना देखेकाले गर्दा ऊ डराउन थाले। ओहो, यो सपना साँच्चीकै रह्यो भने त के गर्ने होला। बिचरा राजाको सातो जान आँट्यो, डराइरहेका छन्, कालिरहेका छन्। उठ्ने बित्तिकै गएर आफ्नै श्रीमतीहरूलाई भने, छोराछोरीहरूलाई भने, तर उसको मन शान्त भएन। यी राजाको मन शान्त भएन। सबैलाई सुनाए, कसै गर्दा पनि शान्त भएन। अब के गर्ने, साह्रै नराम्रो सपना देखेका छन्। अब गएर ऋषि महर्षिहरूलाई, गुरुजनहरूलाई बोलाए। त्यहीँ भएका गुरुहरूलाई बोलाएर अनि भन्छन्, गुरुदेव, आज मैले साह्रै नराम्रो सपना देखेँ, कि त्यो सपना साँच्चीकै हो भने के गर्ने? गुरुहरूले सोध्नुभयो, राजन तिमी त्यस्तो किन डराएका, के सपना देख्यौ भन, होइन त्यस्तो नराम्रो सपना के देख्यौ भन्दा ती राजाले रुँदै रुँदै भन्छन्, गुरुदेव आज सपनामा मेरा बुबाले भन्नुभयो, छोरा म नरकमा डुबेको छु, म नरकमा परिसकेको छु छोरा, तैँले जसरी भए पनि यो नरकबाट मलाई तार बाबु भनेर मेरा बुबाले रुँदै रुँदै भन्नुभयो। साँच्चीकै त्यो हो त गुरुदेव, मेरा बुबा मैले सबै थोक गरेँ, श्राद्ध आदि अथवा मैले धेरै दान पुण्य पनि गरेँ मेरा बुबाको लागि, तर मलाई सपनामा आज बुबाले रुँदै रुँदै भन्नुभयो, बाबु म नरकमा डुबेको छु, नरकमा परेको छु, मलाई जसरी भए पनि यहाँबाट निकाल बाबु। मलाई बुबाले रुँदै रुँदै भन्नुभयो कि साँच्चीकै गुरुदेव यो हो त, के भएको, मेरा बुबाले यस्तो के चाहिँ गरेका थिए र यस्तो भयो त? बिचरा सबै रुँदै रुँदै बताए। तब गुरुजनहरूले भन्नुभयो, राजन यसको उपाय त के छ र, अब हामीले तिमीलाई के बताउने? सबै अवाक भए, केही उत्तर दिन सकेनन्, केही भन्न सकेनन्। कसरी अब तिम्रा ती नरकमा डुबेका ती पितृहरूलाई कसरी तार्ने त, कसरी उद्धार गर्ने त? बिचरा उनले सकेनन्, ती गुरुहरूले बताउन सक्नु भएन, केही गर्न सक्नु भएन। तब एकजना गुरुले भन्नुभयो, राजन तिमी एउटा सानो काम गर। गुरुदेव त्यस्तो के काम? राजन जाऊ यहाँबाट अलिक पर पर्वत नाम गरेको एउटा आश्रम छ, गुरुको आश्रम छ, त्यहाँ ऋषि बस्नुहुन्छ। कस्ता ऋषि भने तिम्रो भविष्य भूत वर्तमान सबै बताइदिनुहुन्छ, त्यस्ता ऋषि हुनुहुन्छ। जाऊ त्यहाँ गएर तिमीले सोध, तिमीलाई सारा कुरा बताइदिनुहुन्छ त्यो ऋषिले। गुरुको यो कुरा सुन्ने बित्तिकै राजन त्यहाँबाट ती राजा गए, सबै थोक छोडेर गए। राजा त्यहाँबाट गए, जाँदै थिए जाँदै थिए, अलिक पर बाटोमा धेरै राम्रा दृश्यहरू देखे। त्यो गुरुको आश्रममा एकदम दिव्य रहेछ आश्रम, वरिपरिबाट सबै थोक पुष्प फुलहरूले घेरिएका यस्तो दिव्य आश्रम रहेछ। त्यो आश्रमलाई हेर्दै हेर्दै गए, आहा यति राम्रो आश्रम, यस्तो भव्य, यस्तो दिव्य ठाउँ रहेछ, ओहो मेरै राज्यमा यो पनि मलाई थाहा थिएन। ती राजा खुसी हुँदै खुसी हुँदै गए, यताउता राम्रो दृश्य हेर्दै हेर्दै गए। जस्तै त्यो आश्रमको छेउमा पुगे, वरैपट्टि राजाले मनमा भगवानलाई सम्झेर त्यो आश्रमलाई वरैपट्टि ढोगे, साष्टाङ्ग दण्डवत गरे वरैबाट, अनि गएर गुरुको छेउमा गए अनि गुरुलाई नमस्कार गरे। गुरुले पनि राजालाई देख्नुभयो अनि भन्नुहुन्छ, अरे राजन तिमी आज मेरो कुटियामा, त्यो पनि बाटो भुलेर आयो कि के हो? कहिले नआउने राजा आज मेरो कुटियामा? गुरुले पनि स्वागत गर्नुभयो राजालाई अनि कहीँ बस्ने ठाउँ दिनुभयो। राजन बस, के कति कामले पाल्यौ नि मेरो घरमा? गुरुले सोध्नुभयो। हैन, सधैँ खुसी हुने यी राजा आज किन अलिक दुखी छौ? हैन, अनुहार पनि अलिक निनाउरो छ त के भयो तिमीलाई? के दुःख समाचार लिएर आयो कि क्या हो? तब राजनले भन्छन्, गुरुदेव मैले सपनामा साह्रै नराम्रो सपना देखेँ। अगाडिको त्यो सपना सारा वृत्तान्त गुरुलाई सुनाए। गुरुदेव मैले श्राद्ध आदि पनि नियमपूर्वक गुरुहरूले बताए अनुसार सबै गरेकै हुँ, तीर्थ व्रत पनि गरेकै हुँ, तीर्थमा गएर दान पनि दिएकै हुँ तिनै बुबाको लागि भनेर, ती बुबा पितृ तरेर जाउन् भनेर मैले पितृको नाममा धेरै पैसाहरू पनि दिएँ, दान पनि गरेँ। तर मलाई सपनामा भन्नुभयो कि मेरा बुबाले, बाबु म तरेको छैन, तिमीले दिएको केही पनि पाएको छैन, म नरकमा डुबेको छु, मलाई यहाँबाट जसरी पनि तारा भनेर सपनामा रुँदै रुँदै मेरा बुबाले भन्नुभयो। गुरुदेव यो कसरी यस्तो भयो? किन मेरा बुबाले यस्तो के पाप गरेका थिए र यस्तो भयो? के गर्दा मेरा बुबा यसरी तरेर जानुहुन्छ? मलाई यो कुरो बताइदिनुहोस् गुरुदेव। सारा सारा कुरा यसरी विनय गरिसकेपछि अब ती गुरुले केही बेर ध्यान गरेर, केही कुरो सोचेर एकछिन ध्यान गरेर भन्नुभयो, राजन एउटा सानो तिम्रा बाबाले सानो पाप गरेका रहेछन्। गुरुदेव त्यस्तो के पाप गर्नुभयो नि मेरा बुबाले? हेर, तिम्रा बुबाले सबैभन्दा सुरुमा त तिम्रा बुबाले विवाह गरेर लिएर आउनुभयो। सुरुमा त तिम्रा बुबालाई धेरै राम्रो लाग्थ्यो, धेरै माया गर्थे। पछि पछि अलिक धेरै वर्ष बितिसकेपछि तिम्रा बुबाले अर्की आमा ल्याउनु भयो। अर्की आमा ल्याइसकेपछि अब तिमी त्यो जेठी श्रीमतीलाई ती तिम्रा बुबाले बिर्सिँदै गए, माया गर्न छोडे। बिचरा अब यसरी घरमा नराम्रो भइसकेपछि सौताले धेरै नराम्रो गर्न थालिन्।
जहिल्यै डाहा मात्रै गर्ने, जहिल्यै रिस मात्रै गर्ने, यो सहन नसकेर ती माइत गएर बसिन्। माइत गएर बसिन्। माइतमा पनि कति समय बस्ने, गाउँलेले कुरा काट्छन्, नराम्रो हुन्छ भनेर फेरि सोचिन्, ओहो मेरा श्रीमान सौता घरमा भए तापनि श्रीमान त श्रीमान हुन्, घरमा जानुपर्छ भन्ने सोचेर फेरि माइत छोडेर घरमा आइन्। घरमा आइन्, तर ती राजाले हेरेनन् हैन। सौताको कुरा सुनेर, कान्छी श्रीमतीको कुरा सुनेर जेठी श्रीमतीलाई अलिकति पनि माया गर्दैन थिए, दया गर्दैन थिए। जहिले त्यही कान्छी श्रीमतीको कान्छी श्रीमतीपट्टि लागेर जहिले गाली मात्रै गर्थे, जहिले न्यु मात्रै खोज्थे। आज ती श्रीमतीले के भनिन् त भन्दा, राजन उसको मनमा जुन काम वासनाले आतुर भएर गएकी थिइन्, गएर आफ्ना पतिलाई भनिन्, तर पतिले स्वीकारेनन्, उसको इच्छालाई बुझेनन् पतिले। उसको इच्छालाई नबुझिसकेपछि त्यो नबुझेको कारणले गर्दा त्यो पाप लागेको छ तिम्रा बुबालाई, त्यही पापले गर्दा आज नरकमा डुबेका हुन्। हेर, नरकमा त्यही पापले गर्दा नरकमा डुबेका हुन्। अब तिमीले तिनलाई उतार्नुपर्छ, तिमीले त्यो नरकबाट निकाल्नुपर्छ। गुरुदेव, अब यस्तो नरकमा डुबिसकेकालाई मैले कसरी निकाल्ने नि, हैन? मैले दान धर्म धेरै गरेँ, तर कसरी निकाल्ने, यस्तो केही उपाय छ गुरुदेव भन्दा, राजन सरल उपाय छ। जुन यो मोक्षदा नाम गरेको एकादशी हो, जुन यो एकादशी तिमीले व्रतपूर्वक नियमपूर्वक तिमीले व्रत गर्यौ भने त्यो व्रतको प्रभावले गर्दा तिम्रा पितृहरू सबै तरेर जानेछन्, हैन? नरकमा डुबेका अथवा जेसुकै जुनै सुख पाप भएर, जुनै पनि पाप गरेर अथवा जे भएर पनि नरकमा डुबेका छन् भने तरेर जान्छन्, जसले यो एकादशीको व्रत गर्छ। यो कुरो सुन्ने बित्तिकै ती राजाले गुरुलाई नमस्कार गरेर घर फिर्केर आए। अनि उसले पर्खिरहेका थिए कि कहिले यो एकादशी आउँछ, यो एकादशी कहिले आउँछ भनेर ऊ एकदम पर्खाइमा थिए, बसिरहेका थिए। जब यो एकादशी आयो, ती राजाले अघिल्लो दिनदेखि व्रत बसेर आफ्ना सारा परिवारलाई, श्रीमती छोराछोरी सबैलाई यो व्रत गर्न लगाए। अनि राजाले पनि व्रत गरे, विधिपूर्वक नियमपूर्वक यो व्रत गरे। जसै व्रत सकियो, अन्तिममा जसै यो प्रसाद दिइसक्ने बित्तिकै प्रसाद आफ्ना पितृको नाममा जसै प्रसाद दिए, दिने बित्तिकै के भयो त भन्दा आकाशबाट पुष्पवृष्टिहरू झर्न थाल्यो। त्यो राजाको घरमा आकाशबाट पुष्पवृष्टि झर्न थाल्यो। यसो आकाशतिर फिर्केर हेरेका त ती जुन नरकमा डुबेका उसका बाबा थिए, ती बुबा नरकबाट निक्लिएर स्वर्ग गएछन्, मुक्ति पाएछन्, अधोगति भएनछन्, मुक्ति पाएछन्। अनि आएर आकाशवाणीबाट आएर ती बाबाले भने, छोरा तिमीले आज राम्रो काम गरेका छौ, तिम्रो कल्याण होस् बाबु। बुबाले भन्नुभयो। आज राजन ती राजा खुसी भए, ओहो मेरा पितृहरू पनि आज तरेर गएछन्, बल्ल आज खुसी भए राजा। हेर्नु, जबसम्म हजुरहरूका पितृहरू, जबसम्म पितृले मुक्ति पाएका हुँदैनन्, पितृ तरेका हुँदैनन्, तबसम्म दैली दुःख मात्रै भइरहन्छ, हैन? घरमा विघ्नेश आदि चौपट हुने, घरमा दुःख कष्ट आइरहने कारण के त भन्दा जब पितृहरू तरेका हुँदैनन् तब घरमा दुःख भइरहन्छ। जब पितृ तरेर जान्छन् नि, तब पितृले जब आशीर्वाद दिन्छन् नि, दिइसकेपछि सारा थोक बनिन्छ, सबै थोक सुखमय बित्नेछ, सबै थोक बनिन्छ। आज यी राजाको पनि के त भन्दा त्यो व्रत, यो व्रत गर्नाले, यो मोक्षदा एकादशीको व्रत लिनाले गर्दा यिनका बुबा पनि नरकमा डुबेका थिए, जस्तो सुकै पाप गरेर भए पनि नरकमा डुबेका थिए, त्यो नरकमा डुबेका पनि पार भएर मुक्ति भए। त्यसैले जसले श्रीहरि अध्यात्म नाम गरेको युट्युब च्यानललाई हेरेर बसिरहनु भएको छ, उहाँहरूले यो व्रत सबैले गर्नुहोला। यो जसले यो भिडियो हेर्नुभयो उहाँहरूले यो व्रत गर्नुहोला अवश्य पनि भन्दै भन्दै मेरा वाणीहरूलाई यहीँ अन्त्य गर्छु। श्रीहरि। अथ द्वितीयोऽध्यायः। युधिष्ठिर उवाच, वन्दे विष्णुं प्रभुं साक्षात् लोकत्रय सुखप्रदं विश्वेश्वरं विश्वकर्तां पुराणं पुरुषोत्तमं पृच्छामि देवदेवेश संयतोऽस्ति महान् मम लोकानां तु हितार्थाय पापानां च क्षयाय च मार्गशीर्षे शीते पक्षे किं नाम एकादशी भवेत् कीदृशश्च विधीयश्च को देवास्तत्र पूज्यते एतदाचक्ष्व मे स्वामिन् विस्तीर्णं यथा तथं। श्रीभगवानुवाच, सम्यक् पृष्टं त्वया राजन् साधु ते विपुलं यशः।
कथयिष्यामि राजेन्द्र हरिवासरमुत्तमम्। उत्पन्ना सा सीते पक्षे द्वादशी मम वल्लभा। मार्गशीर्षे समुत्पन्ना मम देहान्नराधिपं मुरासुरवधार्थाय प्रख्यातं मम वल्लभा। कथिता सा मया चैव त्वदग्रे रजसस्तमं पूर्वमेकादशे राजंस्त्रैलोक्ये सचराचरे। मार्गशीर्षे सीते पक्षे चोत्पत्तिर्नामत। अतः परं प्रवक्ष्यामि मार्गशीर्षे सीतां तथा तस्यां श्रवणमात्रेण वाजपेयफलं लभेत्। मोक्षानां नाम्नीति विख्यातं सर्वपापहरा परा। देवं दामोदरं तस्यां पूजयेच्च प्रयत्नतः। तुलस्या मञ्जरीभिश्च धूपदीपैर्मनोरमै। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभाम्। अधोगतिं गया वै पितृमातृसुतादयः। अस्यां पुण्यप्रभावेण स्वर्गं यान्ति न संशयः। एतस्मात् कारणाद् राजन् महिमानं शृणुष्व तत्। चम्पके नगरे रम्ये वैष्णवे सुविभूषिते वैखानसे नसेति राजर्षि पुत्रबल पालयन् प्रजा। द्विजाश्चान्ये वसंस्तत्र चतुर्वेदपरायणाः। एवं स राज्यं कुर्वाणो रात्रौ तु स्वप्नमद्यत। दर्शनजनकं स्वं तु अधोयोगिनतं नृप। एवं दृष्ट्वा तु तं तत्र विस्मयोत्फुल्लचो लोचनः। द्विजान्नाहूय प्रातर्हि तान् प्रणम्य विनम्रता कथयामास वृत्तान्तं द्विजाग्रे स्वप्नसम्भवत्। राजोवाच मया तु स्वपिता दृष्टो नरके पतितो द्विजा तारयस्येति तां मां तात अधोयोगिनतं सुत इति ब्रुवाणं स तदा मया दृष्टा पिता स्वयं तदा प्रभृतितो विप्रा नाहं शर्म लभाम्यहो। एतद्राज्यं मम सदा सहस्यं समुखं तदा अश्वागजा रथाश्चैव मे रोचन्ते च सर्वथा। न कोशोऽपि सुखायति न किञ्चित् सुखदं मम। न द्वारा न सुतां मह्यं रोचन्ते द्विजसत्तमा। किं करोमि क्व गच्छामि शरीरे मे सुदह्यते। दानं व्रतं तपो योगो एनैव मम पूर्वजा। मोक्षमायान्तिं विप्रेन्द्रस्तदेव कथयन्तु मे। किं तेन जीवता लोके सुपुत्रेण बलीयसा। पिता तु यस्य नरके तस्य जन्म निरर्थकं। ब्राह्मणाऊचो पर्वतस्य मुनेरत्र आश्रमो निकटे नृप। गम्यतां राजशार्दूल भूतं भव्यं विरानतः। तेषां श्रुत्वा ततो वाक्यं वैखानसो राजसत्तमः। जगाम तत्र यत्रासौ आश्रमे पर्वतो मुनि ब्राह्मणैर्वेष्टि शान्ते प्रजाभिश्च शतं मतः। आश्रमो विपुलस्तस्य मुनिभिः सन्निसेवितः। ऋग्वेदिर्भिर्यजुषैश्च सामार्थथर्वणकोविदैः वेष्टिष्टो मुनिभिस्तत्र द्वितीय इव पद्मजः। दृष्ट्वा तं मुनिं शार्दूलं राजा वैखानसस्तथा जगाम चावनिं मूर्ध्ना दण्डवत् प्रणनाम च प्रपञ्च सुकुशलं तस्य सप्त स्वङ्गैश्वरो मुनि। राज्ये निष्कण्टकत्वं च राजसौख्यसमन्वितं। राजोवाच तव प्रसादाद्भगो विप्रं कुशलं मेङ्गलसप्तके विभवेष्वनुकूलेषु कश्चित् विदिग्न उपस्थितः। एतन्मे संशय ब्रह्मन् प्रष्टुं त्वां च समागतः। एवं श्रुत्वा नृपवचः पर्वतो मुनिषत्तम ध्यानस्थमित्रनेत्रौषौ भूतं भव्यं व्यचिन्तयत। मुहूर्तमेकं ध्यात्वा च प्रत्युवाच नृपोत्तमान्। मुनिरुवाच जानेऽहं तव राजेन्द्र पितुपापं विकर्मणः। पूर्वजन्मनि ते पित्रा सपत्नी कृतद्वेषत कामशक्तेन चैकत्र ऋतुभङ्गं कृता स्त्रिया। त्राहि देहीति जलपत्न्या ऋतुदानं नराधिप। तेन वै तव पित्रा तु न दत्तो ऋतुराग्रहात्। कर्मणा तेन सततं नरके पतितो ह्ययं। राजोवाच केन वै व्रतदानेन मोक्षस्तस्य भवेन्मुने। निरयान् पापसंयुक्तान् तन्मया चक्ष्व पृच्छत। मुनिरुवाच मार्गशीर्षे सिते पक्षे मोक्षानाम्नि हरे स्थिति सर्वैस्तु तद्व्रतं कृत्वा पित्रे पुण्यं प्रदीयतां तस्या पुण्यप्रभावेण मोक्षस्तस्य भविष्यति। मुनिर्वाक्यं ततः श्रुत्वा नृप स्वगृहमागत। आग्रह्यायणिकीं कृच्छन् प्राप्तो भरत सत्तम। अन्तःपुरचरैर्सर्वैर्पुत्रदारैस्तथा नृप व्रतं कृत्वा विधानेक पुण्यं दत्त्वा नृपाय च तस्मिन् तद्दे तदा पुण्य पुष्पवृष्टिरभूद्दिवः वैखानस पिता तेन गत स्वर्गं स्तुतौ गणे राजानमन्तरिक्षाच शुद्धां गिरमभासत यस्तयुते पुत्र सदेत्युक्ता स त्रिविधं गत। एवं य कुरुते राजन् मोक्षदैवाकादशी मिमां तस्य पापं क्षयां याति मृतो मोक्षमवाप्नुयात्। न ततः परता काचिन् मोक्षदा विफला शुभा पुण्यसङ्ख्या तु राजेन्द्र न जानेऽहं तु यो कृता। चिन्तामणि समाह्येषा स्वर्गमोक्षप्रदायिनी इह लोके सुखं नाम्नं प्रतिष्ठां जयवर्धिनी। ओम श्री भविष्य पुराणे श्री कृष्णार्जुन संवादे मार्गशीर्ष शुक्लपक्ष एकादशीं महात्म्यं सम्पूर्णम्।